साह्रै जर्मन जाने सोच बिग्रिँदै गएको छ।
किन नि फेरि त्यस्तो सोच गराकी?
किन भनम, म जर्मन गएँ भने यता ज्ञानुको बिचली हुन सक्छ नि त।
तिमीले अब यसरी मन फेरेर हुँदैन मधु, तिमी जसरी पनि जान पर्छ।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 122 को चाहिँ मैले रिभ्यू भन्दैछु साथीहरू। अब चाहिँ हामी कति पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ है त।
खै के गरम के, मेरो त साह्रै मन बिग्रेको छ।
अब तिमीले आफ्नो मन बिगारेर नबस मधु, तिमीलाई मैले जसरी भए पनि भोलिसम्ममा भेट्छु। अनि सकेसम्म तिमी जसरी भए पनि जर्मन जानै पर्छ। यहाँ बसेर आफ्नो भविष्य बर्बाद किन गराउँछौ? कमसेकम उहाँ गयौ भने त तिम्रो भविष्य पनि त छुट्टै खालको हुन्छ नि, राम्रो हुन्छ नि।
ल ल, त्यसो हो भने मलाई एकपटक जसरी पनि छिट्टै भेट्नु है।
बसन्तले भनेको कुरा एकदम सही हो साथीहरू, किनभने चाहिँ अब मधु चाहिँ जर्मन गयो भनेपछि होइन, उसले चाहिँ धेरै पैसा कमाउन सक्छ होइन, उसको लाइफ पनि अलिक फरक खालको हुनसक्छ होइन। अनि अब गाउँमा बसेको मान्छे जस्तो कहाँ हुन्छ र होइन, अलिक ठुलो देशमा गइयो भने त टक्क धेरै पैसा कमाइयो भने त होइन, अनि उसको लाइफ पनि त अलिक बेग्लै किसिमको हुन्छ होइन। अनि त्यही हो साथीहरू होइन, अनि पैसा कमाउन जान लागेको मान्छेलाई रोक्नु हुँदैन। बसन्तले जे गरेको छ सही गरेको छ होइन, मधु जानै पर्छ जर्मन, अनि पैसा कमाउनु पर्छ होइन। मेरो सानो छोरो उता हेर बाबु, उता हेर सानो, हाई भनिदेऊ, हाई गाइज।
हस्, म घरबाट हिँड्ने बेला फोन गर्छु है। अहिलेलाई फोन राख।
हुन्छ।
के भयो दाइ, फोन राखेपछि किन यसरी निराश हुनुभएको?
मधुले त एक्कासी जर्मन नजाने जस्तो पो कुरा गर्छिन् त।
के भयो त? उनको आफ्नो पर्सनल जिन्दगी हो। यो बारेमा तपाईँले यसरी तनाव लिएर हुन्छ त?
भए पनि त मधुले मलाई पहिला त्यति धेरै लगाएका गुणहरूलाई मैले बिर्सिन सक्दिनँ नि। अब मधु यसै गरी यहाँ बसिन् भने उनले न त मलाई बिर्सिन सक्छिन्, न त आफ्नो जिन्दगी नै राम्रो गराउन सक्छिन्। हेर त, घरमा तिम्रो भाउजू छे। अब घरमा तिम्रो भाउजू हुँदा हुँदै म पनि त मधुसित पहिला जस्तै माया प्रेम गरेर बस्न त सक्दिनँ नि अब। त्यसैले म चाहन्छु मधु जसरी भए पनि जर्मन जानै पर्छ। कमसेकम उनी जर्मन गइन् भने यहाँ जस्तो यति धेरै तनावहरू भोग्नु पर्दैन। उनलाई उहाँ गएपछि धेरै सुख पनि मिल्न सक्छ।
आफ्नो देश छोडेर परदेश जाने मान्छेलाई सुख सहिलो हुन्छ जस्तो लाग्छ र तपाईँलाई?
बसन्तले सोचेको एकदम सही हो साथीहरू, किनभने चाहिँ अब मधु चाहिँ है यहाँबाट चाहिँ अब जर्मन गयो भने चाहिँ पैसा पनि टन्न कमाउले होइन, उसले चाहिँ आफ्नो लाइफ पनि होइन एकदम राम्रोसँग बिताउन सक्छ है यहाँ बसेर झन् होइन। अनि बसन्तलाई पनि गाह्रो हुने हो है, अनि उसलाई पनि गाह्रो हुन्छ, किनभने चाहिँ बसन्तलाई बिर्सन उसले सक्दैन होइन। यहाँबाट ऊ जर्मन गयो भने चाहिँ उसलाई चाहिँ होइन एउटा कामको व्यस्तताका कारणले गर्दा अनि अर्को चाहिँ उसको लाइफ स्टाइल अलिक फरक खालको हुन्छ होइन। त्यही कारणले पनि होइन उसले चाहिँ म बसन्तलाई बिर्सन अलिक सजिलो हुन्छ मधुले है। त्यही भएर चाहिँ बसन्तले पनि सही सोचेको छ।
आखिर मधु पनि जर्मन जाने भनेको अर्काको देश जाने त हो नि। त्यहाँ गएपछि विदेशीको अधीनमा काम गर्नुपर्छ अनि दुःख गर्नुपर्छ होइन र?
त्यो त हो, तर उनले यो ठाउँ छोडेर कतै टाढा गइन् भने उनले आफ्नो बारेमा सोच्ने फुर्सद पनि त मिल्छ नि।
अहिले कसको बारेमा सोचेर आफ्नो बारेमा सोच्ने फुर्सद मिलेको छैन र मधुलाई?
मेरो बारेमा मलाई थाहा छ, उनले मेरो बारेमा सोच्दा सोच्दै आज आफ्नो जिन्दगीको बारेमा र आफ्नो बारेमा सोच्ने फुर्सदै पाएकी छैनन्। त्यसैले केही समयसम्म मधुलाई टाढा पठाउन पाए उनले आफ्नो बारेमा सोच्थिन् र मेरो बारेमा सोच्न छोड्थिन् कि भनेर पो हो त मैले यस्तो भन्न खोजेको।
त्यसो भए एकपटक भेटेर राम्रोसँग सम्झाउनुहोस् न त। मैले योभन्दा पहिले पनि तपाईँलाई भेटेर सम्झाउनुहोस् भनेकै हो। यता रिता भाउजूसित केही न केही बहाना मैले गराउने भएँ।
त्यसो गर्दा मलाई पाप लाग्छ होला है।
पाप लागे पनि तपाईँले कसैको बारेमा राम्रो सोचेर उसको जिन्दगीलाई राम्रो गराउन खोज्दै हुनुहुन्छ भने भगवान्ले पनि त्यसमा माफ दिन्छन्। त्यसैले जानुस्, मधुलाई भेटेर राम्रोसँग सम्झाएर आउनुहोस्।
हुन्छ, आज त यत्तिकै होला जस्तो छ, भोलि जान्छु नि त एकपटक भेट्न।
हस्, तपाईँ बस्दै गर्नुहोस् है, म बिहानको जुठो भाँडा होला माझ्दै गर्छु।
पर्दैन, रिता आएर माझिहाल्छ नि।
ह्या, जसले माझे पनि हुन्छ, घरको जुठा भाँडा त्यो घरको बुहारीले मात्र माझ्नुपर्छ भन्ने कहाँ लेखिएको छ र?
बसन्तेको बहिनीले साथीहरू कता कता राम्रै कुराकानी गरी है। अनि अब चाहिँ उसले चाहिँ के गर्ने भयो त भन्दाखेरिमा चाहिँ भाँडा माझ्ने भयो, घरको काम पनि हल्का हल्का सघाउने भयो आफ्नो भाउजूलाई है, अनि दाइहरूलाई सघाउने भयो। त्यो राम्रो कुरा हो होइन। बसिसकेपछि होइन घरको काम गर्नुपर्छ होइन। घरको काम गरेपछि बल्ल चाहिँ होइन के हुन्छ भन्दाखेरिमा चाहिँ अब घरको मान्छेलाई पनि हलुको हुन्छ होइन, अलिकति चाहिँ राम्रो मान्ने कुराकानी चाहिँ हुन्छ क्या होइन। अब बसन्तेको श्रीमती आएर चाहिँ मेरो नन्नले चाहिँ भाँडा धोइछन् भनेर ऊ एकदम खुसी होला होइन। त्यो हो नि त, कहिले कसो घाँसै काटिदिइहाल्ने होइन, त्यो हो नि त।
तपाईँ बस्दै गर्नुहोस् है।
आहा, मेरी बहिनी कति बुझकी छ। यस्तो बुझकी बहिनीको लागि ज्वाइँ पनि बुझकी पर्यो भने कति राम्रो हुन्थ्यो होला यिनको जिन्दगी।
रमा, ए रमा।
ए, तपाईँ आउनुभयो?
अँ आएँ। अनि खोइ त तिम्रो छोरो?
छोरो त गयो बिचरा, केही दिनसम्म आमाको काखमा बस्ने इच्छा बोकेर आएको थियो। धेरै दिन नबस, उता दाइ भाउजू रिसाउँछन् भनेको त रुँदै रुँदै गयो।
ल राम्रो भयो त्यसो भए। हेर है, अबदेखि ती केटाहरू यहाँ आउन भएन।
हस्, मैले छोरालाई राम्रोसित सम्झाएर पठाएको छु, सायद अब आउँदैन होला।
के भनेर सम्झाइस् त? सायद मलाई नराम्रो गराइस् होला होइन?
मैले तपाईँलाई किन नराम्रो गराउने हो र? मैले त तँ यहाँ आइस् भने उति बेलाको कुरा सम्झेर झन् पीडा हुन्छ भनेर त्यसैले सकेसम्म तँ यहाँ नआएस् भनेर पठाएकी हुँ।
ल ल, अनि खाना खाएर गयो कि यत्तिकै गयो त्यो केटो?
खाना खाएर जा भनेको, नाइ मलाई खान मन छैन भनेर रुँदै गयो।
राम्रो भयो त्यसो भए, एक छाक भए पनि घरको अन्न बच्यो।
त्यो बुढो चाहिँ कति फटा रहेछ क्या होइन। अनि एक छाक खाना पनि होइन बच्यो, अनि त्यसले खाएन छ खाना, अनि मलाई एकदम राम्रो लाग्यो भनेर भन्दैछ। अनि हुन्छ नि त अब जस्तो भए पनि होइन उसले चाहिँ अब बिहा गरेर ल्यायो होइन कान्छी जोही होइन, त्यो जोहीबाट चाहिँ होइन श्रीमतीबाट चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ अब छोराछोरी रहेछन् पहिला होइन। अब भइसकेपछि होइन अनि कमसेकम होइन राम्रोसँग मिठो त बोल्नुपर्छ नि त होइन। अब मिठो पनि बोल्दै नबोल्ने होइन, अनि एकदम नराम्रो कुराकानीहरू गर्दो रहेछ बुढोले होइन। अलि बुढो चाहिँ ठिक लाग्न छोड्यो मलाई चाहिँ। त्यही हो साथीहरू है त।
अनि तपाईँ कहाँ जानुभएको थियो त?
मलाई त्यो केटो यहाँ आएर बसेको देखि नसक्नु भएर यत्तिकै बजारतिर गएको थिएँ। ठिक छ, गएछ राम्रो भयो। अनि जाने बित्तिकै बहिनीलाई यता पठाइदेस् भनेर भनिस् कि नै?
भने नि, किन नभन्नु, सकेसम्म आज पठाइदिन्छु, नभए भोलि पठाइदिउँला भन्दै गयो।
यदि केही दिनभित्र मेरी छोरी फर्केर आइन भने ती पाजीहरूलाई चौकीमा गएर शरीर बन्धक र अपहरणको केस हालिदिन्छु।
त्यस्तो किन सोच्नुहुन्छ तपाईँले? छोरी आउँछ, ढुक्क हुनुहोस्।
आइन भने मेरी छोरीलाई कसरी ल्याउँछु त्यो मलाई मात्रै थाहा छ। जा चिया पका।
हस्, यतै बस्दै गर्नुहोस् है।
ज्ञानु, के भयो, किन नबोली चुप्प लाएर बसेको? अनि मधु खै त?
घरमा छैनन् र?
नाइ, छैन नि।
त्यसो हो भने कतै गइन् होला नि त।
ज्ञानु, तिम्रो अनुहारमा हिजो अस्तिको भन्दा आज अलि फरक पाएको छु, किन होला?
के फरक पाउनुभयो र? सायद मेरो मुहार मलिन देख्नुभयो होला होइन?
अँ, त्यस्तै देखिरहेको छु।
हो बुवा, अब म तपाईँहरूसँग लामो समयसम्म सँगै बस्न सक्दिनँ होला। आज मेरो मनमा यही कुराहरू धेरै पटक खेलिरहेको छ, त्यसैले मेरो अनुहार मलिन देख्नुभएको हो तपाईँले।
किन ज्ञानु, तिमीलाई हामीले त त्यस्तो नराम्रो केही भने जस्तो लाग्दैन।
तपाईहरूले त केही भन्नुभएको छैन, तर मधु जर्मन जाने भएपछि म यहाँ कसरी बस्नु र?
ज्ञानु, मैले तिमीलाई आफ्नै छोरी सोचेको छु, तिमीले पनि आफ्नै बाउ सोचेकी भए हामी सँगै बस्दा के फरक पर्छ र?
तपाईँको
साथीहरू, मधुको बुवाको सोच चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब मधु चाहिँ अब गइसकेपछि होइन, जर्मन गइसकेपछि चाहिँ अनि त्यो बुढो र मधुको बुवा र अनि ज्ञानुसँगै बस्ने उनीहरूको निर्णय रहेछ। निर्णय त रहेनछ, तर बुढोको चाहिँ ऊ रहेछ कि सोच रहेछ। अब ऊ पनि छोरी जस्तै त होइन, अब ऊसँगै बस्नु पर्ला भन्ने उसको सोच रहेछ। हुन त हो होइन, तर समाजले नराम्रो मान्छ होइन, नराम्रो सोच्छ। एउटा छोरा र एउटा छोरी मान्छे चाहिँ एउटा घरमा बस्दाखेरि होइन नराम्रो सोच्न सक्छ, समाजको पनि ख्याल गर्नुपर्छ। ज्ञानले भनेको कुरा सही हो साथीहरू है त।
लागि र मेरो लागि त राम्रो होला, तर यो समाजको लागि राम्रो हुँदैन नि बुवा। त्यसैले मधु जर्मन जानुभन्दा पहिले नै म तपाईँहरूसित अलग हुनुपर्छ।
ज्ञानु, आजसम्म तिमी हामी एउटै परिवार भएर बस्यौँ, अनि आज आएर छुटेर बस्दाखेरि हाम्रो मनले मान्ला र?
हामीहरूको मनले त मान्दैन होला बुवा, तर यो समाजको डरले भए पनि हामीहरू एकअर्काको मनलाई मनाउनै पर्छ।
तिमी यो कुरामा खुसी त छौ नि?
खुसी नभएर पनि के गरौँ र बुवा, मैले मेरै कारणले गर्दा मैले आफ्नै भविष्य बिगार्दैछु। त्यसैले मेरो बिग्रिँदै गएको भविष्यलाई सपार्ने जिम्मा पनि आफ्नै हो नि।
एकपटक मधुसँग सल्लाह गर न, आजसम्म सँगै बसेर तिमी यत्तिकै जाँदा उसले पनि त मन दुखाउली नि।
मधुले मन दुखाउनु पर्ने कारण केही पनि राखेकी छैन बुवा मैले। उनको भविष्य त जर्मन गएपछि उतै सेटल भएर
साथीहरू, आजको रियाक्सन भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू, पक्कै पनि होइन। अनि हाम्रो मधु चाहिँ जर्मन जाने नै छ होइन, अब जान्छ कि जाँदैन होइन, के के हुन्छ त्यो हामीले हेर्न बाँकी नै छ आगामी भागहरूमा होइन। अनि तपाईँहरूले चाहिँ यति बेलासम्म भिडियोलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई हजुरबाट म बिदा माग्छु है त।